स्वागत छ तपाईहरुलाई, म गणेश थापा अहिले जापानको चिबा प्रिफेक्चरबाट। तपाईहरु जापान पढ्न आउनको लागि तयारी गर्दै हुनुहुन्छ या अहिले जापानमा आएर जापानिज ल्याङ्ग्वेज स्कुल पढ्दै हुनुहुन्छ, कलेज पढ्दै हुनुहुन्छ, युनिभर्सिटी पढ्दै हुनुहुन्छ र भविष्यमा जापानमा आफ्नो क्यारियर बनाउने सोचमा हुनुहुन्छ, इस्टाब्लिस हुने सोचमा हुनुहुन्छ, तर तपाईहरुले आफ्नो एउटा क्यारियरको ब्लू प्रिन्ट, रोड म्याप बनाउनु भएको छैन भने आजैबाट आफ्नो क्यारियरको रोड म्याप, ब्लू प्रिन्ट बनाउन सुरु गर्नुहोस्। किनकि जुन रूपमा अहिले जापानमा एउटा कानुनी प्रक्रिया कडा हुँदै गइरहेको छ, भोलिको दिनहरूमा आजको भन्दा बढी कडा नहोला भनेर भन्न सकिँदैन। तपाईँ हामीहरूले दिन पर दिन विभिन्न सञ्चार माध्यममा कानुनका विभिन्न क्षेत्रहरूमा संशोधन गरेर कडा गर्दै गइरहेको सुन्न र देख्न पाइरहेको छौँ। यति मात्र नभइकन तपाईँ हामीहरूले अहिले विभिन्न सामाजिक सञ्जालहरूमा, सोसल मिडियाहरूमा पार्ट टाइम जब पाउन गाह्रो भइरहेको, कलेज पाउन गाह्रो भइरहेको र after finish college, university, company पाउन गाह्रो भइरहेको कुरा सुन्न र देख्न पाइरहेको छ। यस्तो किन भइरहेको छ? कतिपय कुराहरू पर्सनल कारणले पनि हुन सक्छन्, समयमा कलेज नखोज्ने, समयमा कम्पनी नखोजेको कारणले नपाएको पनि हुन सक्छ। त्यति मात्र नभइकन जुन रूपमा अहिले एउटा कानुनी प्रक्रिया कडा हुँदै गइरहेको छ र दिन प्रतिदिन सानातिना कामहरू एआईले ओभरट्याक गर्दै गइरहेको छ, एआई एजेन्टले ओभरट्याक गर्दै गइरहेको छ, यो कन्डिसनमा भोलि तपाईँ हामीहरूले आफ्नो एउटा क्यारियरको रोडम्याप बनाएर अगाडि बढेनौँ भने हाम्रो जब रहन्छ रहँदैन त्यो थाहा छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले पनि आफ्नो एउटा क्यारियरको रोडम्याप बनाएर अगाडि बढ्नुहोला। तपाईँ हामीहरू पार्ट टाइम जब पाउन गाह्रो भयो भनेर भन्छौँ, तर आफ्नो वरिपरि हेऱ्यौँ भने कतिपय सानातिना कामहरू एआईले ओभरट्याक गरिसकेको छ। उदाहरणको लागि एउटा कोम्बिनी स्टोरमै गएर हेऱ्यौँ भने हिजोसम्म क्यासियरको रूपमा रेजीमा 4-5 जनाले काम गर्थ्यो भने आज 1-2 जना भन्दा देख्न पाइँदैन, किनकि त्यहाँ सेल्फ क्यासियर मेसिनहरू खडा भइरहेको छ। त्यस्तै किसिमबाट आएर एउटा सुपर मार्केटमै गएर हेऱ्यौँ भने हिजोसम्म 7-8 जना क्यासियरको रूपमा रेजीमा काम गर्थ्यो भने अहिले 1-2 जना भन्दा देख्न पाइँदैन। त्यहाँ पनि सेल्फ क्यासियर मेसिनहरू खडा भएका छन्, तिनीहरूलाई अपरेट गर्नको लागि 1-2 जना कर्मचारी भन्दा देख्न पाइँदैन। र कतिपय रेस्टुरेन्टहरूमा रोबोटले सर्भ गरिरहेको छ। कल सेन्टर, कस्टमर केयर सेन्टरहरूमा दिन प्रतिदिन एआई एजेन्टले ओभरट्याक गर्दै गइरहेको छ। हिजोसम्म तपाईँ हामीहरूले कल सेन्टरमा फोन गर्दाखेरि मानिसले उठाउँथ्यो भने आज एउटा कुनै सामान किनेर सामानमा डिफेक्ट आयो, कल सेन्टरमा फोन गर्यो भने बेसिक इन्फर्मेसन लिएर त्यो इन्फर्मेसनलाई सम्बन्धित डिपार्टमा ट्रान्सफर गर्ने बेलासम्म एआईले नै कम्युनिकेट गरिरहेको हुन्छ। यसरी दिन प्रतिदिन कामहरू एआई एजेन्टले ओभरट्याक गर्दै गइरहेको छ। यो कल सेन्टर, कस्टमर केयर सेन्टरको काम भोलि सम्पूर्ण एआई एजेन्टले ओभरट्याक नगर्ला भनेर भन्न सकिँदैन। दुईटा एआई एजेन्टको सफ्टवेयर बनाएर त्यसलाई युएसबीमा राखेर कम्प्युटरलाई एउटा डाइनिङ टेबलको छेउमा राखिदियो भने त्यहीँबाट customer care center, call center operate हुने सिस्टम डेभलप भइसक्यो। यो अवस्थामा के गर्ने? जुन अहिलेको यो कन्डिसन छ, जुन एउटा कानुनी रूपमा कडा हुने प्रक्रिया चलिरहेको छ र दिन प्रतिदिन मूल्यवृद्धि बढ्दै गइरहेको छ, यो अवस्थामा कम्पनीहरूले आफ्नो प्रडक्टको क्वालिटी र क्वान्टिटी मेन्टेन गर्नको लागि लेबर कस्ट घटाउनतिर लाग्दछन्, जसको विकल्प भनेको एआई एजेन्ट हो। यसरी दिन प्रतिदिन एआई एजेन्टले कामहरू ओभरट्याक गर्दै गइरहेको छ। यो मैले भनेको होइन, तपाईँहरूले माइक्रोसफ्टको रिसर्चमा गएर हेर्नुभयो भने अब आउने केही वर्षहरूमा 40 त्यस्ता जबहरू छन् जसलाई एआईले ओभरट्याक गर्नेछ। त्यो कन्डिसनमा हामीहरूले आफूले आफूलाई सर्भाइभ गर्नको लागि आफ्नो एउटा पर्सनल ग्रोथ स्किलमा इन्भेस्ट गर्दै गएनौँ भने भोलि गाह्रो हुन सक्छ। तपाईँहरूले पनि जापानमा आफ्नो भविष्य बनाउने सोचमा हुनुहुन्छ, क्यारियर बनाउने सोचमा हुनुहुन्छ, इस्टाब्लिस हुने सोचमा हुनुहुन्छ, तर आफ्नो एउटा क्यारियरको ब्लू प्रिन्ट, रोड म्याप बनाउनु भएको छैन भने आजैबाट बनाउन सुरु गर्नुहोस्। तपाईँले बनाउनु भएको छैन भने GREAT great फर्मुलाको बेसमा रहेर आफ्नो एउटा रोड म्याप बनाउन सक्नुहुन्छ, जहाँ जी मतलब फाइन्ड आउट your goal, तपाईँको भिजन के हो, गोल हो, त्यो फाइन्ड आउट गर्नुहोस्। र त्यो भिजन गोल प्राप्त गर्नको लागि तपाईँ आफूमा के कस्ता स्किलहरू हुनुपर्छ, के कस्तो पर्सनल ग्रोथ हुनुपर्छ, त्यसको लागि तपाईँले आफूले आफैमा के कस्तो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, त्यसको लागि रिसर्च गर्नुहोस्। आर मतलब रिड गर्नुहोस्। र यसरी रिसर्च गरेर रिड गर्दै जाँदा तपाईँमा विभिन्न एउटा इमोसनल अप एन्ड डाउन आउन सक्छन्। त्यो इमोसनल अप एन्ड डाउनलाई मेन्टेन गर्नुहोस्, एनर्जीलाई मेन्टेन गर्नुहोस्। र यसरी मेन्टेन गर्दै जाँदा, पढ्दै जाँदा, रिसर्च गर्दै जाँदा दिमागमा विभिन्न आइडियाहरू आउन सक्छन्, सोचहरू आउन सक्छन्, तिनीहरूलाई एक्सन लिनुहोस्, एक्जिक्युट गर्नुहोस्। PDCA, plan do check and action फर्मेटमा चेन्ज गरेर एक्सन लिँदै जानुहोस्। यसरी एक्सन लिँदै जाँदाखेरि तपाईँलाई विभिन्न कुराहरू सोध्नुपर्ने हुनसक्छ, परामर्श लिन सक्नुपर्ने हुनसक्छ, परामर्श लिनको लागि आवश्यकता पर्न सक्छ। त्यसको लागि टी मतलब एउटा टिचर बनाउनुहोस्, आफ्नो एउटा मेन्टर बनाएर राख्नुहोस्। तपाईँले आफ्नो मेन्टर टिचरलाई बनाउन सक्नुहुन्छ, साथीलाई बनाउन सक्नुहुन्छ या अरू कुनै सिनियरलाई पनि बनाउन सक्नुहुन्छ। किनकि परामर्श भनेको हरेक फिल्डमा, हरेक कदममा आवश्यक हुन्छ। तपाईँ हामीहरूले धर्मशास्त्रलाई पल्टाएर नै हेऱ्यौँ भने भगवानहरूको पनि मेन्टर भएको हामीले देख्न पाउँछौँ। महाभारतमा भगवान अर्जुनको मेन्टर हुनुहुन्थ्यो भगवान कृष्ण। त्यस्तै किसिमबाट आएर अहिलेको वर्तमान स्थितिमा ठुला ठुला बिजनेसम्यानहरूलाई हेऱ्यौँ भने सक्सेसफुल बिजनेसम्यानको पछाडि एउटा मेन्टर खडा भएकै देख्न पाउँछौँ। त्यस्तै किसिमबाट आएर सक्सेसफुल राजनीतिज्ञको पछाडि पनि एउटा मेन्टर खडा भएको नै हामीले देख्न पाउँछौँ। तपाईँहरूले पनि आफ्नो जीवनमा एउटा मेन्टरलाई बनाएर राख्नुहोस्, जसले तपाईँलाई राम्रो परामर्श दिन सकोस्, जसले तपाईँले गल्ती गरेको ठाउँमा तपाईँलाई सुधार्नको लागि सल्लाह दिन सकोस्। त्यस्तो एउटा मेन्टर बनाएर राख्नुहोस् र मेन्टरले दिएको इन्स्ट्रक्सनलाई फलो गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूले आफ्नो एउटा रोड म्याप बनाउनु भएको छैन र रोड म्याप बनाउनको लागि सहयोग चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा म्यासेज गरेर परामर्श लिन पनि सक्नुहुन्छ। यस्तै किसिमको जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न